नमस्ते and welcome back to my YouTube channel. So finally ICCR scholarship एस्पिरेन्ट्सहरूको लागि चाहिँ एउटा गुड न्युज रहेको छ। तपाईहरुले हेर्न सक्नुहुनेछ आइसिसिआर को पोर्टल एक्टिभ भइसकेको छ र आजबाट तपाईहरुले इन्डियन एम्बेसीले निकालेको लास्ट टाइमको नोटिस, जसमा Atal Bihari Vajpayee general scholarship scheme, Sushma Swaraj silver jubilee scholarship scheme र Lata Mangeshkar dance and music scholarship स्किमको online application यहाँबाट भर्नुपर्ने थियो। अब तपाईहरुले चाहिँ यो तिनटै स्कलरसिपको अनलाइन एप्लिकेसन फर्म भर्न सक्नुहुनेछ। मैले यो वेबसाइटको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट डाइरेक्टली तपाईहरुले यहाँ पुग्न सक्नुहुनेछ। र यो तिनटै स्कलरसिप अप्लाई गर्नको लागि सिम्पली तपाईहरु रेजिस्ट्रेसनमा गएर एप्लिकेन्ट रेजिस्ट्रेसनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि चाहिँ यो एउटा अर्को पेज खुल्नेछ। यहाँबाट तपाईहरुले पहिला रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। तिनटै स्कलरसिपको लागि यहाँ एउटै रेजिस्ट्रेसन फर्म रहेको छ। सिम्पली तपाईहरुले अप्लाई फरमा क्लिक गर्दाखेरि अन्डर ग्रेजुएट गर्ने कि पोस्ट ग्रेजुएट गर्ने कि पिएचडी गर्ने, यो सेलेक्ट गरेर सिम्पली तपाईहरुले यो रेजिस्ट्रेसन फर्म भर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईले एउटा मेल आउनेछ, त्यो मेलमा क्लिक गरिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ लगइन गर्न सक्नुहुनेछ र अप्लाई गर्न सक्नुहुनेछ। र सिम्पली यहाँ एउटा अर्को के क्वेरी आउन सक्छ भन्दाखेरि तपाईहरुले लास्ट इयर पनि फर्म भर्नुभएको हुन्छ र त्यति बेला चाहिँ तपाईहरुले आफ्नो पासपोर्ट नम्बर चाहिँ यहाँ राख्नु भएको हुन्छ र फेरि यसपालि पनि तपाईहरुले रेजिस्ट्रेसन गर्नुभयो भने चाहिँ मेबी इरोर आउन सक्छ। एकचोटि चाहिँ तपाईहरुले ट्राई गर्नुहोला। यदि रेजिस्टर भयो भने चाहिँ तपाईहरुले नयाँ रेजिस्टर गरेर अगाडि फर्म भर्नुहोला र यदि इरोर आयो भने सिम्पली तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि लगइनमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले सिम्पली लास्ट इयरकै आइडी पासवर्ड राख्नुहोला र यहाँबाट यसमा क्लिक गर्नुहोला र तपाईहरुले के को लागि अप्लाई गर्दै हुनुहुन्छ त्यो क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कुन इयरमा रेजिस्टर गर्नुभएको छ, 2023, 24, 22, 23 कुन इयरमा गर्नुभएको छ त्यो पुरानो इयर सिलेक्ट गर्नुहोला। अनि त्यसपछि यहाँ फिलअप गरेर सबमिट गर्नुभयो भने चाहिँ सिम्पली तपाईहरुले लास्ट इयर रेजिस्ट्रेसन गरेको फर्म चाहिँ ओपन हुनेछ र त्यसमा सबै अलरेडी नै फिलअप रहनेछ र त्यहाँबाट तपाईहरुले सिम्पली फर्म सबमिट गर्नुभयो भने सबै कुराहरू चाहिँ सबमिट हुन जान्छ। र यहाँ चाहिँ मैले थोरै तपाईहरुलाई केही कुराहरू एक्सप्लेन गर्न चाहेँ, जस्तै कि यहाँ तपाईहरुले युनिभर्सिटीको बारेमा यहाँ इन्फर्मेसन पाउन सक्नुहुनेछ, गाइडलाइन्सहरू यहाँ अलरेडी एट्याच गरिएको छ र केही क्वेरी आयो भने फ्रिक्वेन्टली आस्क्ड क्वेसन र युजर म्यानुअल पनि छ। सो अब चाहिँ अगाडिको प्रोसेसको बारेमा भन्नुपर्दा मैले यसको बारेमा लास्ट इयर नै भिडियो बनाएको थिएँ र यसपालि पनि सेम टु सेम नै प्रोसेस रहेको छ। त्यसैले मैले यही भिडियोसँग चाहिँ त्यो भिडियो एट्याच गरिसकेको छु। तपाईहरुले अगाडि चाहिँ त्यो भिडियो हेरेर फर्म फिलअप गर्न सक्नुहुनेछ र तपाईहरुलाई फर्म फिलअप गर्दा पनि केही क्वेरी आयो भने तल मलाई कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ र त्यसको साथसाथै मलाई डिफ्रेन्ट सोसियल मिडियामा पनि सोध्न सक्नुहुनेछ। सो अब चाहिँ अगाडिको भिडियो हेरेर तपाईहरुले फर्म फिलअप गर्न सक्नुहुनेछ। सो यहाँ तपाईहरुले मेरो वेबसाइटको स्क्रिन हेर्दै हुनुहुन्छ। सो वेबसाइटको लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा राखिदिनेछु, त्यसको लागि तपाईँ त्यहाँ क्लिक गरेर डाइरेक्टली मेरो वेबसाइटमा आउन सक्नुहुनेछ। र यहाँ आइसकेपछि तपाईहरुले स्कलरसिप सेक्सन्समा गएर आइसिसिआर एफएक्युजमा क्लिक गर्नुभयो भने नयाँ पेज खुल्नेछ। सो आइसिसिआर स्कलरसिपको फ्रिक्वेन्टली आस्क्ड क्वेसन्सको सेक्सन्समा आइसकेपछि यहाँ तपाईहरुले हेर्न सक्नुहुनेछ मैले क्वेसन्स वाइज चाहिँ एन्सर्सहरू एक्सप्लेन गरेको छु। सो सिम्पली भन्नुपर्दा तपाईहरुमध्ये धेरैले मलाई गुगल फर्मको थ्रु चाहिँ क्वेसन्सहरू पठाउनु भएको थियो, धेरैजनाले मेसेज टेक्स्टको थ्रु क्वेसन्सहरू पठाउनु भएको थियो। त्यो सबै क्वेसन्सहरूलाई फिल्टर गरेर र त्यसको सबै एन्सर्सहरू चाहिँ मैले नेपालीमै एन्सर्स दिने कोसिस गरेको छु र यहाँ सबै क्वेसन्सहरू तपाईँको एन्सर्स यहाँ भेटाउन सक्नुहुन्छ। सो अब चाहिँ मैले यहाँ भएको केही इम्पोर्टेन्ट क्वेसन्सहरूको बारेमा एक्सप्लेन गर्नेछु र सबै चाहिँ क्वेसन्सहरू एक्सप्लेन गर्दिनँ। तपाईहरूको कुनै स्पेसिफिक क्वेसन्सहरू पनि हुनसक्छ जुन आएर तपाईहरूले यहाँ आएर पढ्न सक्नुहुनेछ। अब चाहिँ मैले सेक्सन वाइज चाहिँ के के प्रब्लम आउँछ र त्यसको सल्युसन्स के के छ त्यसको बारेमा चाहिँ एक्सप्लेन गर्नेछु। सो पोइन्ट नम्बर एमा रहेको छ compulsory for applying ICCR scholarship. धेरैजनाले मलाई सोध्दै हुनुहुन्थ्यो कि पासपोर्ट चाहिन्छ कि चाहिँदैन। सो यसको एन्सर रहेको छ तपाईहरूले आइसिसिआरको कुनै पनि स्कलरसिपमा अप्लाई गर्नको लागि पासपोर्ट हुनु कम्पलसरी नै छ र यदि तपाईँसँग पासपोर्ट छैन भने के गर्ने यसको बारेमा मैले अलरेडी यहाँ एक्सप्लेन गरिसकेको छु, तपाईहरूले यहाँ आएर पढ्न सक्नुहुनेछ। त्यसपछि अर्को प्रब्लम छ तपाईहरूलाई रेजिस्ट्रेसन गर्ने बेलामा आउने प्रब्लम्सहरू। मैले यहाँको सबै प्रब्लम्सहरू एक्सप्लेन गर्दिनँ तर कुनै कुनै इम्पोर्टेन्ट प्रब्लमहरू छन् जुन मैले यहाँ एक्सप्लेन गर्नेछु। सो पोइन्ट नम्बर डीमा मैले पर्मानेन्ट युनिक आइडीको बारेमा एक्सप्लेन गरेको छु। यहाँ चाहिँ के राख्ने बारेमा धेरैलाई कन्फ्युजन छ र त्यसको चाहिँ पुरै क्लियर चाहिँ मैले यहाँ लेखिसकेको छु। तर बेसिकली भन्नुपर्दा तपाईँहरूले सिटिजनसिप अथवा नेसनल आइडी कार्डको नम्बर दुइटैबाट कुनै पनि राख्न सक्नुहुन्छ। त्यसपछि म अब डाइरेक्टली पोइन्ट नम्बर ई र एफमा जान्छु। सो पोइन्ट नम्बर ईमा मैले के भनेको छु भन्दाखेरि यदि तपाईँको 18+ एज पुगिसकेको छ र तैपनि तपाईँहरूले अनलाइन फर्म भर्न पाउन सकिराख्नु भएको छैन भने के गर्ने त? सो यसको लागि सिम्पली भन्नुपर्दा वेबसाइटमा धेरै बग आइराखेको छ। सो तपाईँहरूले रिट्राई गर्नुपर्ने हुन्छ र केही दिनपछि पक्कै पनि यो प्रब्लम सल्भ हुन जान्छ।
अर्को क्वेसन छ एफ नम्बरमा। सो यो चाहिँ एकदमै धेरैजनाले मलाई सोधिराख्नु भएको थियो। धेरैजनाको +2 सकिसक्यो तैपनि उसको डकुमेन्टमा चाहिँ 18 एज पुगेको छैन, तर अब तिनीहरूले चाहिँ के गर्ने त? सो यसको बारेमा पनि मैले एकदमै डिटेलली यहाँ एक्सप्लेन गरेको छु। तर सर्फेसली भन्नुपर्दा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँको 18 एज पुगेको छैन र एक वर्ष अथवा 2-3 महिना मात्र बाँकी छ 18 पुग्नमा भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले इयरको पार्ट मात्र चेन्ज गरेर चाहिँ फर्म भर्नु होला। किनभने यदि तपाईँहरूको 1-2 महिना मात्र बाँकी छ भने पछि तपाईँको 1-2 महिना चाहिँ एडमिसन हुने बेलासम्ममा पुग्न जान्छ र त्यति बेला चाहिँ मेबी कन्सिडर गरिदिन सक्छ। र यदि तपाईँहरूले चाहिँ डेट बढाएर फर्म भर्नुभयो भने के के कन्सिक्वेन्सेस आउन जान्छ यसको बारेमा पोइन्ट 1 र 2 मा मैले एक्सप्लेन गरेको छु र सजेसन पनि छ। यदि तपाईँहरूलाई भर्नु छ भने के गर्दा राम्रो होला, के नगर्दा राम्रो होला, सो यहाँ तपाईँहरूले पढ्न सक्नुहुन्छ। अब चाहिँ जब तपाईँहरूले रेजिस्ट्रेसन गरिसक्नुहुन्छ र त्यसपछि तपाईँहरू एप्लिकेसन फर्म भर्न जानुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूलाई आउने प्रब्लमहरूको बारेमा चाहिँ मैले एक्सप्लेन गर्न गइराखेको छु। सो लगइन गरेर जब पर्सनल डिटेल सेक्सनमा जानुहुन्छ त्यहाँ दुई तिनवटा प्रब्लमहरू तपाईँहरूले पाउनुहुन्छ, जस्तै पोइन्ट नम्बर 17 मा, पोइन्ट नम्बर 18 मा र एसेको बारेमा धेरैजनाले मलाई सोधिराख्नु भएको थियो। र यो चाहिँ पहिला तिनवटा एक्सप्लेन म तपाईँहरूलाई चाहिँ डाइरेक्टली देखाएरै तपाईँहरूलाई एन्सर्स गर्नेछु। सो लगइन गरिसकेपछि पर्सनल डिटेल सेक्सनमा आउनुभयो भने यहाँ तपाईँहरूले आफ्नो पर्सनल इन्फर्मेसन्सहरू राख्नुपर्ने हुन्छ। जस्तै अब एउटा अझै कुरा धेरैले सोध्नुहुन्छ कि इमेजहरू चाहिँ अपलोड गर्दाखेरि एक्सेप्ट गरेन, त्यति बेला चाहिँ तपाईँहरूको चाहिँ इमेजको साइज पनि घटाएर राख्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। त्यसरी नै यो चाहिँ इन्फर्मेसन्सहरू चाहिँ पर्सनल डिटेल्सहरू भयो जुन तपाईँहरूले आफैले भर्न सक्नुहुन्छ भन्ने मैले आशा गरेको छु। र अब चाहिँ पोइन्ट नम्बर 17 र 18 मा धेरैजनालाई क्वेरी रहेको छ, कन्फ्युजन रहेको छ। सबैभन्दा पहिला त यहाँ क्वेसन सोधिएको छ इङ्ग्लिस प्रोफिसियन्सी 1 र यसमा चुज गर्नुपर्ने छ कि तपाईँहरूले क्लास 12सम्ममा इङ्ग्लिस पढ्नु भएको छ कि छैन भनेर। यदि छ भने यस, छैन भने नो। र मलाई लाग्छ सबैजनाले पक्कै पनि क्लास 12सम्म इङ्ग्लिस पढेकै हुनुपर्छ र पढेको हुनुहुन्छ भने चाहिँ कुन लेभलसम्म पढ्नु भएको छ, कुन लेभल भन्दैमा यहाँ 19सम्म अप्सन छ भनेपछि 19 हामीले चुज गर्नु पर्दैन, हामीले लेटेस्ट भनेको 12सम्म पढेका छौँ भनेपछि 12 चाहिँ चुज गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँहरूको स्कोर अथवा पर्सेन्टेज चाहिँ राख्नुपर्ने हुन्छ। खासमा अहिले स्कोर यहाँ लिइराखेको छैन, त्यसैले तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो ठाउँमा चाहिँ तपाईँहरूले आफ्नो कलेजमा गएर तपाईँको क्लास 12को लेटेस्ट इङ्ग्लिसको मार्क्स कति आएको छ, भनौँ न ग्रेडमा आएको छ भने त्यसलाई चाहिँ इङ्ग्लिस टिचरसँग चाहिँ कन्भर्जन गराएर त्यसलाई मार्क्समा कन्भर्ट गराएर एउटा एप्लिकेसन अथवा रिकमेन्डेसन लेटर जस्तो चाहिँ बनाउनु होला र त्यो चाहिँ ल्याएर चाहिँ यहाँ राख्न सक्नुहुन्छ। र कसरी पर्सेन्टेजमा कन्भर्ट गर्ने भन्दाखेरि जस्तै तपाईँको ए प्लस आएको छ भने 90देखि 100को बिचमा कुनै एउटा मार्क राखेर चाहिँ तपाईँहरूले एउटा रिकमेन्डेसन लेटर चाहिँ बनाउन सक्नुहुनेछ र यसरी नै अरू ग्रेडको लागि पनि वर्क गर्छ। त्यसपछि पोइन्ट नम्बर 18मा धेरैजनाले मलाई क्वेसन्सहरू सोधिराख्नु भएको थियो कि तपाईँहरूले टोफेल, आइल्स अथवा ड्युलिङ्गोको टेस्ट दिनुपर्छ त? सो खासमा भन्नुपर्दा अहिलेसम्म चाहिँ आइसिसिआरले कुनै टाइपको इक्जाम लिने गर्थेन, तर यो वर्षदेखि चाहिँ नयाँ रुल लागू गरेको छ कि तपाईँहरूले कुनै पनि स्कलरसिपको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो तिनैवटा मध्ये कुनै एउटाको चाहिँ टेस्ट दिनु नै पर्ने हुन्छ। तर एउटा ट्विस्ट यहाँ के छ भन्दाखेरि तपाईँहरूले फर्म भर्दाखेरि नै आइल्सको, टोफेल्सको, ड्युलिङ्गोको मार्क चाहिँ यहाँ राख्नु पर्दैन। यो चाहिँ तपाईँहरूले अप्लाई फर्म गरिसकेपछि त्यसको 3 महिनाभित्र चाहिँ तपाईँहरूले एक्जाम दिएर त्यसको मार्क्स चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र त्यसको साथसाथै भन्नुपर्दा कि त आइसिसिआरले तपाईँसँग टेस्ट लिन्छ अथवा तपाईँहरूले आफै चाहिँ आइल्स टोफेल्स चाहिँ बाहिरबाट इक्जाम दिएर त्यसको मार्क्स सबमिट गर्न सक्नुहुनेछ। यसको डिटेल चाहिँ एसओपीमा डिटेली भनिएको छ। मैले त्यो डकुमेन्ट्सहरू कहाँबाट एसेस गर्न सकिन्छ, पढ्न सकिन्छ त्यसको बारेमा पनि मैले एकछिनपछि एक्सप्लेन गरिदिनेछु र त्यसको साथसाथै तल डिस्क्रिप्सनमा पनि लिङ्क हालिदिनेछु। त्यहाँ भएको सबै डकुमेन्ट्सहरू चाहिँ तपाईँहरू अनलाइन एप्लिकेसन अप्लाई गर्नुभन्दा अगाडि पढ्नुहोला। सो अब मलाई लाग्छ कि तपाईँहरूको पोइन्ट नम्बर 17 र 18को क्वेरी पनि सल्भ भइसकेको होला। त्यसपछि आयो पोइन्ट नम्बर 19मा। सो पोइन्ट नम्बर 19मा चाहिँ तपाईँहरूले सिम्पली यो 6वटा टपिकमध्ये कुनै एउटा टपिकमा चाहिँ 500 वर्ड्समा चाहिँ एउटा एसे लेख्नुपर्ने हुन्छ। र अब एसे कसरी लेख्ने त? सो एसे लेख्नको लागि सिम्पली तपाईँहरूले कलेजमा जसरी एसे लेख्नुहुन्थ्यो त्यसरी नै एसे लेख्ने र कसैलाई एसे लेख्न आएन अथवा केही प्रब्लम आइराखेको छ भने सिम्पली अब अहिलेको जमानामा त च्याट जिपिटी आइसकेको छ, सो च्याट जिपिटीको हेल्प पनि लिन सक्नुहुनेछ। तर एउटा कुरा के ध्यान राख्नु होला कि तपाईँले लेख्नुभएको एसेमा चाहिँ प्लेगरिजम धेरै हुनु भएन।
प्लेगरिजम भनेपछि तपाईँले अरूको कपी पेस्ट गर्नु भएन होइन, अथवा तपाईँहरूले एआईबाट नै जेनेरेट गर्नुभयो भने पनि त्यसमा प्लेगरिजम धेरै देखाउनु भएन है। अनि त्यसपछि 500 वर्ड भइसकेपछि यहाँ चाहिँ कपी पेस्ट गर्न सक्नुहुन्छ। सो अब चाहिँ मैले one of the most important सेक्सन्सको बारेमा एक्सप्लेन गर्न गइराखेको छु। यहाँ धेरै कुरा नयाँ अपडेटहरू आएको छ। सो त्यसैले मैले यो पोइन्ट्सहरू चाहिँ तपाईँहरूलाई राम्रोसँग एक्सप्लेन गरिदिनेछु, जसले गर्दा तपाईँहरूलाई चाहिँ चुज गर्दा चाहिँ डिफिकल्टी आउने छैन। सो सबैभन्दा पहिला त तपाईँहरूले 20 नम्बर पोइन्टमा तपाईँको इयर अनि कोर्स, त्यसपछि तपाईँहरूले आफ्नो यहाँ स्ट्रिम चुज गर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूको engineering, commerce, arts, agriculture, architecture सबै कोर्सेसहरू चाहिँ एभाइलेबल छन्। सो तपाईँहरूले आफ्नो कोर्स चुज गर्नुपर्ने हुन्छ। जस्तै अब मैले इन्जिनियरिङ चुज गर्नको लागि मैले इन्जिनियरिङ चुज गर्छु। त्यसपछि एउटा अझै कुरा के ध्यान राख्नु होला कि यदि तपाईँहरूले इन्जिनियरिङ चुज गर्नुभयो भने तपाईँहरूले 5वटा अप्सन पाउनुहुनेछ युनिभर्सिटीको चुज गर्ने र 5वटा चाहिँ तपाईँहरूले फ्याकल्टी चुज गर्ने अप्सन पाउनुहुन्छ। त्यसरी नै अरू सब्जेक्टमा पनि त्यसै अनुसार तपाईँहरूले अप्सन पाउनुहुनेछ। तर एकजनाले मलाई सोध्दै हुनुहुन्थ्यो कि एकभन्दा बढी कोर्स चुज गर्न पाउँछ कि पाउँदैन। सो यसको एन्सर चाहिँ छ, तपाईँहरूले चाहिँ एकभन्दा बढी चाहिँ चुज गर्न पाउनुहुने छैन। यहाँ क्लियरली मेन्सन गरिएको छ, तपाईँहरूले एकभन्दा बढी कोर्स चाहिँ चुज गर्न पाउनुहुने छैन। यो सेक्सनमा आइसकेपछि धेरैजना स्टुडेन्टहरूले मलाई सोध्नुहुन्छ कि कुन कलेज राम्रो छ, कसरी कलेजको रिसर्च गर्ने र यस्तो कुराहरू धेरैजनाले मलाई सोधिराख्नु भएको थियो। सो अब चाहिँ मैले एक्सप्लेन गर्नेछु तपाईँहरूले कलेज रिसर्च कसरी गर्नुहुन्छ, तपाईँहरूले कसरी कुनै कोर्स कुनै कलेजमा छ कि छैन त्यसको बारेमा कसरी चुज गर्ने, कुन कुन कलेजमा अप्लाई गर्न पाउँछ, यो सबै डिटेल चाहिँ यो सेक्सनमा तपाईँहरूले इन्फर्मेसन्स पाउन सक्नुहुनेछ। सो यसको लागि सिम्पली तपाईँहरूले माथिको तिनवटा अप्सन चुज गरिसकेपछि त्यसपछि आउनुहुन्छ 24 नम्बरमा। 24 नम्बरमा चाहिँ तपाईँहरूले युनिभर्सिटी चोइस गर्ने अप्सन पाउनुहुन्छ। जस्तै यहाँ क्लिक गर्नुभयो भने यहाँ तपाईँहरूले central universities, state universities, NIT, IIT सबै चाहिँ तपाईँहरूले अप्सन्स पाउन सक्नुहुनेछ। यति अप्सन्स रहेको छ। तपाईँहरूले यति अप्सन्स मध्ये तपाईँहरूले 5वटा चाहिँ युनिभर्सिटी चुज गर्न सक्नुहुन्छ। अब यहाँ एउटा अझै क्वेरी के रहेको छ भन्दाखेरि तपाईँहरूले एनआइटी अथवा सेन्ट्रल युनिभर्सिटीबाट आइआइटीहरू चुज गर्न सक्नुहुन्छ कि हुन्न भनेर मलाई धेरैले क्वेरीहरू सोधिराख्नु भएको थियो। सो खासमा भन्नुपर्दा यहाँ अप्सन्स चाहिँ दिएको छ, तपाईँहरूले चुज गर्न सक्नुहुनेछ। र एउटा अझै कुरा के आयो भन्दाखेरि जब तपाईँहरूले एनआइटी अथवा आइआइटी अप्लाई गर्नुभयो भने तपाईँहरूलाई जेइईको मार्क्स चाहिन्छ कि चाहिँदैन। सो यसको बारेमा क्लियरली चाहिँ अहिले फर्म भर्नुभन्दा अगाडि चाहिँ केही त्यस्तो इन्फर्मेसन्स प्रोभाइड गरिएको छैन। तर लास्ट इयरको ट्रेन्ड हेर्दाखेरि तपाईँहरूले अप्लाई गरिसकेपछि जब त्यति बेला तपाईँहरूको जेइईको मार्क्स चाहिँ माग्न सक्छ। सो त्यसको लागि रेडी भएर मात्र चाहिँ यसको फर्म भर्नु होला। र यहाँ एउटा अझै तपाईँहरूलाई चाहिँ मैले के सजेसन दिन चाहन्छु, यदि तपाईँहरूले एनआइटी अथवा आइआइटीमा अप्लाई गर्न चाहनुहुन्छ भने मैले फुल चोइस चाहिँ एनआइटी नै सेलेक्ट गर्ने चाहिँ भन्दिनँ, कम्तीमा एक दुईवटा चाहिँ एनआइटी अथवा आइआइटी राखेर अरू चाहिँ त्यो बाहेकको कलेजहरू राख्नु होला, जसले गर्दा तपाईँहरूको यदि एनआइटी अथवा आइआइटीमा भएन भने अरू कलेजमा पढ्ने चान्सेस धेरै नै हुन्छ। सो अब चाहिँ रिसर्च कसरी गर्ने त? सो इक्जाम्पलको लागि मैले यहाँ देखाउँदाखेरि जस्तै मैले कुनै पनि एउटा आइआइटी चुज गरेँ, जस्तै आइआइटी खडगपुर चुज गरेँ। त्यो चुज गर्ने बित्तिकै यहाँ एउटा प्रम्प्ट आउँछ। यहाँ चाहिँ तपाईँहरूले दुईवटा कुराको अप्सन्स पाउनुहुन्छ, पहिलो चाहिँ वेबसाइटमा अनि त्यसपछि कोर्समा। सो यहाँ तपाईँहरूले के इन्फर्मेसन पाउन सक्नुहुन्छ भन्दाखेरि आइआइटी खडगपुरले कुन कुन कोर्स चाहिँ पढाउँछ र यसको इन्फर्मेसन चाहिँ यहाँ तपाईँहरूले लिन सक्नुहुनेछ र अरू पनि केही इन्फर्मेसन चाहियो भने सिम्पली वेबसाइटमा क्लिक गरेर वेबसाइटमा पुग्न सक्नुहुनेछ। सो यसले गर्दा के हेल्प भयो भन्दाखेरि यदि तपाईँले कुनै पनि कोर्सको लागि अप्लाई गर्दै हुनुहुन्छ भने त्यो कोर्स त्यो स्पेसिफिक युनिभर्सिटीमा छ कि छैन भनेर थाहा पाउन सक्नुहुन्छ। सो यसरी नै तपाईँहरूले हरेक युनिभर्सिटीमा सिलेक्ट गरेर त्यसको बारेमा चाहिँ इन्फर्मेसन यसरी नै कोर्स वेबसाइटहरूमा गएर आफ्नो कोर्सेसहरू हेर्न सक्नुहुन्छ। मैले यहाँ अहिले इक्जाम्पलको लागि ऱ्यान्डमली फिलअप गरेको छु, तर तपाईँहरूले चाहिँ जसरी मैले अहिले एक्सप्लेन गरेँ त्यसरी नै तपाईँहरूले युनिभर्सिटिजहरूको चाहिँ रिसर्च गरेर कुन कोर्सेसहरू कुन युनिभर्सिटीमा एभाइलेबल छ र कुन कोर्सेसहरूको लागि के के कुरा रिक्वायरमेन्टहरू चाहिन्छ, के के डकुमेन्ट्सहरू चाहिन्छ, त्यो सबै कुराको चाहिँ रिसर्च गरेर अनि मात्र चाहिँ युनिभर्सिटीहरू चुज गर्नुहोला। र एउटा अझै कुरा के रहेको छ भन्दाखेरि जस्तै अब तपाईँहरूले इन्जिनियरिङ फ्याकल्टी यहाँ चुज गरिसकेपछि तपाईँहरूले यहाँ अप्सन्स पाउनुहुन्छ कुन फ्याकल्टीमा जाने भनेर। त्यसरी नै तपाईँहरूले जुन फ्याकल्टीमा जान चाहनुहुन्छ त्यसरी नै यहाँ चुज गर्न सक्नुहुनेछ। सो यति गरिसकेपछि मलाई पक्कै पनि लाग्छ तपाईँहरूको यो पोइन्ट नम्बर 24 को क्वेरी चाहिँ सल्भ भएको होला।
सो अब चाहिँ हामी नेक्स्ट पार्टमा जान्छौँ। सो यहाँ भएको सबै कुराहरू चाहिँ मैले एक्सप्लेन गरिसकेको छु जस्तो लाग्छ। पोइन्ट नम्बर ए, बी, सीको पनि अलरेडी मैले भनिसकेको छु र कोर्स कसरी चुज गर्ने यसको बारेमा पनि मैले अलरेडी भिडियो भनिसकेको छु। त्यसरी नै कलेज र युनिभर्सिटी कसरी चुज गर्ने यसको बारेमा पनि मैले अलरेडी एक्सप्लेन गरिसकेको छु। अब चाहिँ अर्को प्रब्लम रहेको छ अदर डिटेल सेक्सन्समा। सो अदर डिटेल सेक्सन्समा मैले डाइरेक्टली तपाईँहरूलाई चाहिँ लगेर नै एक्सप्लेन गर्नेछु। अदर डिटेल सेक्सनमा जानुभन्दा अगाडि चाहिँ अर्को चाहिँ तपाईँको रहेको छ एजुकेसन डिटेल रहेको छ। त्यसमा चाहिँ तपाईँहरूले सिम्पली आफ्नो पढेको चाहिँ डिटेल्सहरू चाहिँ इन्फर्मेसन्सहरू राख्नुपर्ने हुन्छ क्लास 10 र 12 को इन केस अफ अन्डर ग्रेजुएटको लागि र पोस्ट ग्रेजुएटको लागि तपाईँहरूले चाहिँ क्लास 10, क्लास 12 र ब्याचलर्सको पनि मार्क्स राख्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूको क्लास 10 र 12 को मार्क्स चाहिँ तपाईँहरूले सिम्पली राख्नुपर्ने हुन्छ। यो सबै कुरा पक्कै पनि तपाईँहरूले बुझ्न सक्नुहुनेछ। यहाँ तपाईँहरूले आफ्नो ग्रेड पनि राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ केही इरोर भएको कारणले गर्दा ग्रेड लिइराखेको छैन, तर तपाईँकोमा ग्रेड लिन्छ नै। सो अहिले इक्जाम्पलको लागि चाहिँ मैले पर्सेन्टेज नै राखिसकेको छु। त्यसपछि तपाईँले यो पुरै फिलअप गरिसकेपछि अदर डिटेल सेक्सनमा पुग्नुहुन्छ। त्यसको लागि सिम्पली नेक्स्टमा क्लिक गर्नुभयो भने अदर डिटेल सेक्सनमा पुग्नुहुन्छ। सो अदर डिटेल सेक्सनमा आइसकेपछि तपाईँहरूलाई दुई तिनवटा कुरामा चाहिँ डाउट हुनसक्छ। सो पोइन्ट नम्बर 26मा तपाईँहरूलाई के प्रब्लम आउन सक्छ भन्दाखेरि यहाँ चाहिँ कसको नाम इन्फर्मेसन्सहरू राख्ने त। सो यहाँ चाहिँ सिम्पली तपाईँहरूको कुनै पनि दुईजना चिनेको टिचर अथवा कोही चिने जानेको छ जसले तपाईँको एजुकेसनको बारेमा थाहा छ भने त्यसको नाम इन्फर्मेसन्सहरू राख्न सक्नुहुनेछ। र यहाँ एउटा अझै कुरा राखिएको छ, यदि तपाईँको कोही चिनेको स्टुडेन्ट अथवा कोही छ जो अलरेडी नै आइसिसिआर स्कलरसिपकोमा पढ्दैछ भने तिनीहरूको पनि इन्फर्मेसन चाहिँ यहाँ फिलअप गर्न सक्नुहुनेछ। त्यसपछि तल स्क्रोल डाउन गर्नुभयो भने सिम्पली तपाईँहरूसँग केही नर्मल इन्फर्मेसन्सहरू चाहिँ माग्ने गर्छ, जस्तै तपाईँहरूको रिलेटिभ कोही छ कि छैन इन्डियामा, तपाईँहरू पहिला घुम्नुभएको छ कि छैन, यस्तै इन्फर्मेसन्सहरू चाहिँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। र तल स्क्रोल डाउन गर्नुभयो भने एउटा अप्सन्स तपाईँहरूले पाउनुहुन्छ जुन छ पोइन्ट नम्बर 33मा। यहाँ के छ भन्दाखेरि application submitted through Indian embassy in Nepal. So यहाँ चाहिँ तपाईँहरूले के ध्यान राख्नु होला भन्दाखेरि धेरैजनाले मलाई सोध्दै हुनुहुन्थ्यो कि कुन ठाउँमा चाहिँ फर्म सबमिट गर्ने त। सो यहाँ तपाईँहरूले जुन ठाउँमा टिक लाउनुहुन्छ त्यहाँ चाहिँ तपाईँहरूले सबमिट गर्न पाउनुहुनेछ। सो तपाईँ यदि कोही वीरगन्जकै मान्छे हुनुहुन्छ अथवा सर्लाहीकै मान्छे हुनुहुन्छ र तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ भने तपाईँहरूले सिम्पली एम्बेसी अफ इन्डिया काठमाडौँमा टिक लाएर तपाईँहरूले काठमाडौँमै सबमिट गर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँहरूको तल स्क्रोल डाउन गर्नुभयो भने नेक्स्ट बटन थिच्न पर्ने हुन्छ र त्यसपछि तपाईँ पुग्नुहुन्छ डकुमेन्टेसन सेक्सनमा। र यहाँ के के प्रब्लम आउँछ त्यसको बारेमा पनि म अब एक्सप्लेन गर्नेछु। डकुमेन्ट सेक्सन्समा आइसकेपछि धेरैजनालाई क्वेरी चाहिँ दुई तिनवटा पोइन्टमा हुन्छ, जस्तै पोइन्ट नम्बर 1मा पर्मानेन्ट युनिक आइडीको बारेमा भनेको छ। यसमा चाहिँ यदि तपाईँले सिटिजनसिप राख्नुभयो भने सिम्पली यहाँ चाहिँ तपाईँहरूले ओरिजिनल सिटिजनसिप अपलोड गर्नुपर्ने हुन्छ र चाहिँ यसको इङ्ग्लिस ट्रान्सलेसन पनि तपाईँहरूले चाहिँ इङ्ग्लिस ट्रान्सलेसन डकुमेन्ट सेक्सनमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। र नेसनल आइडी कार्ड राख्नुभयो भने नेसनल आइडी कार्ड मात्र यहाँ अपलोड गरेर हुन्छ, त्यसको केही इङ्ग्लिस ट्रान्सलेसन गर्नुपर्ने हुँदैन। त्यसपछि अर्को छ पोइन्ट नम्बर 3 र 4मा। पोइन्ट नम्बर 3 र 4मा ट्रान्सक्रिप्ट पनि भनिएको छ। सो यसले गर्दा धेरैजना झुक्किनु भएको छ। यसको मतलब सिम्पली के भन्नुपर्छ भन्दाखेरि तपाईँको 10को र 12को मार्कसिट राख्नु होला र त्यसको साथसाथै जुन हाम्रो माइग्रेसन सर्टिफिकेटहरू हुन्छ त्यस्तो सर्टिफिकेटहरू चाहिँ सबै एउटा पिडिएफ बनाएर अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि पोइन्ट नम्बर 7, 8 र 9मा हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ सिम्पली तिनवटामा मैले त्यहाँ यस टिक लगाएको थिएँ, त्यसले तिनवटा नै चाहिँ यहाँ देखाएको छ। सो त्यहाँ तपाईँहरूले नो टिक लाउनु भयो भने यो तिनवटै अप्सन देखाउँदैन र कुनै एउटामा टिक लाउनु भयो भने त्यसको चाहिँ डकुमेन्ट अपलोड गर्ने अप्सन्स यहाँ पाउन सक्नुहुनेछ। सो यसको बारेमा मैले अलरेडी एक्सप्लेन गरिसकेँ, सो मलाई लाग्छ यसको बारेमा यहाँ एक्सप्लेन गर्नु पर्दैन होला। त्यसपछि पोइन्ट नम्बर 10मा मैले अगाडि नै एक्सप्लेन गर्दाखेरि भनेको थिएँ कि तपाईँहरूले एउटा रिकमेन्डेसन लेटर जस्तो लेखाउनु होला र त्यो लेटर र त्यसको साथसाथै तपाईँको जुन मार्कसिट हुन्छ 12 वाला त्यसको पिडिएफ बनाएर यहाँ अपलोड गर्दा पनि हुन्छ। र एनी अदर डकुमेन्ट्समा यदि तपाईँहरूसँग केही एक्स्ट्रा डकुमेन्ट्स छ, तपाईँहरूको केही एक्स्ट्रा एचिभमेन्टको डकुमेन्ट्सहरू छ भने तपाईँहरूले चाहिँ यहाँ अपलोड गर्न सक्नुहुनेछ। यो चाहिँ कम्पलसरी छैन, यसमा केही एक्स्ट्रा डकुमेन्ट छ भने राख्ने अथवा नराख्ने। धेरैजनाले JEE को एक्जाम अलरेडी दिइसक्नु पनि भएको छ, उनीहरूले चाहिँ त्यसको मार्क्स चाहिँ यहाँ अपलोड गर्न सक्नुहुन्छ। त्यसरी नै अरू अरू कोर्सको के एक्स्ट्रा डकुमेन्ट्सहरू हुन्छ त्यो डकुमेन्ट्सहरू यहाँ राख्ने।
र एउटा अझै कुरा के ध्यान राख्ने कि जब तपाईँहरू कलेजको रिसर्च गर्दै हुनुहुन्छ त्यति बेला कुनै कलेजले केही स्पेसिफिक डकुमेन्ट्सहरू पनि मागिराखेको हुन्छ, त्यो डकुमेन्ट्सहरू पनि यही डकुमेन्ट सेक्सन्समा तपाईँहरूले चाहिँ राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईँहरूको सबै क्वेरी फर्मको लास्टसम्म चाहिँ सकिन्छ होला जस्तो लाग्छ। त्यसपछि यहाँ डबल टिक गरेर तपाईँहरूले फाइनल सबमिट गर्नुपर्ने हुन्छ। फाइनल सबमिट गरिसकेपछि तपाईँहरूले एउटा पिडिएफ डाउनलोड गर्ने अप्सन पाउनुहुन्छ, त्यो पिडिएफ तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरेर तपाईँहरू जब स्ट्याटस सेक्सनमा जानुहुन्छ त्यहाँ तपाईँहरूले एउटा रिफरेन्स नम्बर पाउनुहुन्छ। त्यो रिफरेन्स नम्बर र त्यो पिडिएफलाई प्रिन्ट गर्ने र ब्याङ्कमा गएर 400 रुपियाँ डिपोजिट गर्ने। कुन ब्याङ्कमा डिपोजिट गर्ने त्यसको बारेमा नोटिसमा एकाउन्ट नम्बर दिएको छ, त्यो नोटिस हेरेर त्यस एकाउन्ट नम्बरमा चाहिँ तपाईँहरूले 400 रुपियाँ डिपोजिट गर्ने र त्यो डिपोजिट गरिसकेपछि तपाईँहरूले त्यो ब्याङ्क भाउचरमाथि रिफरेन्स नम्बर लेख्नुपर्ने हुन्छ र यो पिडिएफ प्रिन्ट गरेको र त्यसपछि तपाईँहरूले जुन डकुमेन्ट्सहरू यहाँ अपलोड गर्नुभएको छ त्यो सबैको फोटोकपी चाहिँ तपाईँहरूले प्रिन्ट गरेर त्यसलाई चाहिँ नोटरी गरेर तपाईँहरूले चाहिँ एमएससीमा गएर सबमिट गर्नुपर्ने हुन्छ। अब चाहिँ पोइन्ट नम्बर एफमा रहेको छ जेनरल क्वेरिजहरू, जुन धेरै जस्तो स्टुडेन्टहरूले चाहिँ सोधिराख्नु भएको हुन्छ। यसलाई चाहिँ मैले पोइन्ट वाइज चाहिँ एक्सप्लेन गरिसकेको छु। यदि तपाईँहरूलाई केही त्यस्तो क्वेरी छ भने यहाँ आएर हेर्न सक्नुहुनेछ। र यहाँको पनि केही क्वेरिजहरू छ जुन मैले एक्सप्लेन गरिदिनेछु। जस्तै तपाईँहरूले अहिले एमबिएको लागि अप्लाई गर्दै हुनुहुन्छ भने जिम्याटको स्कोर चाहिन्छ कि चाहिँदैन। सो जस्तो कि मैले भिडियोमा देखाएको छु त्यहाँ चाहिँ जसरी तपाईँको 3 महिनाभित्र तपाईँहरूले सबमिट गर्नुपर्ने हुन्छ अथवा 3 महिनाभित्र तपाईँको एक्जाम लिइन्छ आइसिसिआरको थ्रु। सो यहाँ पनि तपाईँहरूले अहिले चाहिँ जिम्याटको स्कोर राख्नै पर्छ भन्ने छैन। अहिले चाहिँ तपाईँहरूसँग जिम्याटको स्कोर छैन भने नोमा टिक लगाएर तपाईँहरूले मजाले चाहिँ एमबिएको लागि फर्म भर्न सक्नुहुनेछ। सो होप कि तपाईँहरूको क्वेरी यो ठाउँमा क्लियर भइसकेको होला कि तपाईँहरूलाई चाहिँ अहिले चाहिँ जिम्याटको स्कोर चाहिँदैन, तर पछि चाहिँ कम्पलसरी चाहिन्छ नै। त्यसपछि पोइन्ट नम्बर 2 मा छ कि तपाईँहरूले आफ्नो ग्रेड सिटलाई मार्कसिटमा कन्भर्ट गर्नुपर्छ कि पर्दैन। सो खासमा त त्यस्तो केही भनिएको छैन कि तपाईँहरूले मार्कसिटमै कन्भर्ट गर्नुपर्छ भनेर, तर तपाईँको इच्छा छ भने तपाईँहरू कलेजबाट चाहिँ मार्कसिटलाई पनि कन्भर्ट गराएर ग्रेड सिट र मार्कसिटको दुइटै पिडिएफ बनाएर तपाईँहरूले अपलोड गर्न सक्नुहुनेछ। त्यसपछि पोइन्ट नम्बर 3 मा छ which document should be submit to the embassy. So यसको बारेमा मैले अगाडि एक्सप्लेन गरिसकेको छु र यहाँ पनि मैले लेखिसकेको छु कि कुन कुन डकुमेन्ट्सहरू सबमिट गर्नुपर्ने हुन्छ र के के प्रोसेस गर्नुपर्ने हुन्छ। त्यसपछि तल स्क्रोल डाउन गर्दै जानुभयो भने पोइन्ट नम्बर 7 मा छ मोबाइल नम्बर या डेट अफ बर्थ मिस्टेक भयो भने के गर्ने। त्यति बेला के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि तपाईँहरूको यो मिस्टेक भयो र तपाईँहरूले रेजिस्ट्रेसन मात्र गर्नुभएको छ, फर्म फिलअप गर्नुभएको छैन भने म चाहिँ सजेस्ट गर्छु अर्को चाहिँ रेजिस्ट्रेसन गरेर अर्को मोबाइल नम्बर अर्को जिमेलबाट चाहिँ क्रिएट गरेर तपाईँहरूले फर्म रेजिस्ट्रेसन गर्नुहोला र त्यसपछि तपाईँहरूले फर्म सबमिट गर्नुहोला। त्यसपछि पोइन्ट नम्बर 11 मा भनिएको छ will I require JEE mains अथवा स्कोरको marks for NIT and IIT. यसको बारेमा पनि मैले अलरेडी भिडियोमा चाहिँ एक्सप्लेन गरिसकेको छु तपाईँहरूलाई चाहिन्छ कि चाहिँदैन भनेर। त्यसरी नै अरू पनि क्वेसन्सहरू छ जस्तै एनओसी हामीलाई चाहिन्छ कि चाहिँदैन। सो खासमा फर्म भर्ने बेला चाहिँ चाहिँदैन, तर पछि नाम निस्क्यो भने चाहिन पनि सक्छ। त्यसको बारेमा चाहिँ अहिले केही क्लियर गरिएको छैन। यसको बारेमा मैले अझै इन्फर्मेसन्सहरू चाहिँ आफ्नो सोसियल मिडियाको थ्रु चाहिँ सेयर गर्नेछु। त्यसरी नै पोइन्ट नम्बर 17 मा भनिएको छ तपाईँहरूले आइओईको इन्ट्रान्स दिनुपर्छ कि पर्दैन आइसिसिआर स्कलरसिपलाई एप्लाई गर्नको लागि। सो अस्ति मैले पोस्ट गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ अहिलेसम्म लागू भइसकेको छैन। सो तपाईँहरूले अहिलेको लागि चाहिँ आइओईको इन्ट्रान्स दिनु पर्दैन, आइसिसिआरको लागि चाहिँ अहिले तपाईँले फ्रिली अप्लाई गर्न सक्नुहुन्छ। सो यति चाहिँ क्वेसन्सहरू चाहिँ मैले यहाँ राखिसकेको छु र यो सबैको एन्सर्सहरू चाहिँ मैले नेपालीमा दिएको छु। जस्तो मैले तपाईँहरूलाई टेक्स्टमा अथवा मेसेजमा इन्स्टाग्राममा रिप्लाई गर्छु त्यही स्टाइलमा चाहिँ मैले नेपालीमै बुझ्ने भाषामा चाहिँ यहाँ लेखिसकेको छु। र आशा गर्दछु कि तपाईँहरूको सबैको क्वेसन्सको एन्सर चाहिँ अहिलेसम्मको भिडियोमा आइसकेको होला। र एउटा अझै कुरा के जानकारी गराउन चाहन्छु कि यो मध्ये पनि एक्स्ट्रा केही क्वेसन्सहरू छ भने तपाईँहरूले मलाई यही भिडियोको तल कमेन्ट सेक्सनमा सोध्नुहोला, मैले सकेसम्म कमेन्टमै रिप्लाई गरिदिने कोसिस गर्नेछु र यसको साथसाथै मैले यो पेजमा पनि चाहिँ अपडेट गरिराख्नेछु। सो तपाईँहरूको केही पनि त्यस्तो क्वेरी भयो भने सिम्पली यो पेजमा आएर हेर्न सक्नुहुन्छ र यो पेजको तल पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, त्यहाँ पनि मैले तपाईँहरूलाई रिप्लाई गरिदिनेछु। र मैले भिडियोमा यो पनि भनेको थिएँ कि तपाईँहरूले फर्म भर्नुभन्दा अगाडि केही पिडिएफहरू चाहिँ पढ्नुपर्ने हुन्छ। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ यो 5वटा पिडिएफ रहेको छ जुन तपाईँहरूले फर्म भर्नुभन्दा अगाडि पढ्नुहोला र यो पढिसकेपछि तपाईँहरूलाई पुरै यो इन्फर्मेसन्सहरू क्लियर हुन जान्छ कि स्कलरसिपको अगाडि के गर्ने, स्कलरसिप पाइसकेपछि के हुन्छ, स्कलरसिप पछिको प्रोसेसहरू के के छन्, सबै कुरा डिटेलली चाहिँ यहाँ एक्सप्लेन गरिएको छ र म तपाईँ सबैजनालाई चाहिँ रिकमेन्ड गर्न चाहन्छु कि यो सबै चाहिँ एकदमै क्लियरली पढ्नुहोला। यहाँ पढिसकेपछि तपाईँको पुरै क्वेरिजहरू क्लियर हुन जान्छ। सो मैले आशा गर्दैछु कि तपाईँहरूको सबै क्वेसन्सहरूको एन्सर चाहिँ यो भिडियोमा आइसकेको होला र आएको छैन भने पनि मैले फ्युचरमा चाहिँ यही पेजको थ्रु चाहिँ अपडेट गरेर दिनेछु। र तपाईँहरूलाई केही क्वेरीहरू छ अथवा यसको लेटेस्ट इन्फर्मेसन्सहरू चाहियो भने मेरो सोसल मिडियाहरूको लिङ्क चाहिँ तल मैले डिस्क्रिप्सनमा राखिदिनेछु। त्यहाँ पनि मैले सर्टली इन्फर्मेसन्सहरू चाहिँ अपडेट गरिराखेको हुन्छु। त्यसैले मलाई डिफ्रेन्ट सोसल मिडियाहरूमा चाहिँ फलो गर्न सक्नुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, जसले गर्दा मैले फ्युचरमा भिडियो अपलोड गरेँ भने तपाईँहरूलाई नोटिफिकेसन्सहरू जानेछ। Thank you for watching this video till the end.